रानीबारीतिर जान लाग्यो क्या। बजारमा नि बुढाबुढीलाई एकदम गाह्रो छ, अनि विदेशतिर छोराछोरी लान्छ नि, उहाँ पनि गाह्रो छ कि, त्यही भएर कहिले कहिले यस्तो जङ्गलतिर लानुपर्छ। टिकट पनि 10 रुपियाँमा हजुरहरू, 20 रुपियाँ हो नि त है, 20 रुपियाँ चाहिँ भित्र पस्न पाउँछौँ हामी होइन। यहाँ आएर आनन्द लिनु, अक्सिजनहरू पाइन्छ। हामी पनि जाँदैछौँ। यस्तरी लेखेर राखेको हुन्छ यो के को बुट्टा हो भनेर होइन। यता पनि बैंस, यो बैंसको बुट्टा भन्छ माथि। हामी यहाँबाट प्रवेश भइसकेपछि रानीबारीबाट यतातिर चाहिँ पुलिस क्याम्प छ होइन। यो चाहिँ रानीबारी छिरिसकेपछि यो लाइनबाट उहाँदेखि उहाँसम्म चाहिँ पुलिसहरूको ट्रेनिङ एकाडेमी छ क्या। वन उपभोक्ता समूहद्वारा सञ्चालित चमेना गृह हो। बाँसहरू देखाउनु त गाउँमा चाहिँ यस्तो बारहरू हुन्छ होइन, अनि यहाँ देखिन्छ यो टाङ्की, हामीले चाहिँ गुरुङ भाषामा टङ्की भन्थ्यो, खान्छ नि बाख्राले होइन। मेट्रोपोलिसले यसो इन्भाइरोमेन्टको लागि चाहिँ म्यानेजमेन्ट गरेको डिपार्टमेन्टहरू यस्तो राम्रो छ होइन। बायो डिग्रेडेबल वास, यो चाहिँ नकुने खालको नन बायो डिग्रेडेबल के अरे वेस्ट। सबै यो टाँगीको बुट्टा रहेछ कि, यसलाई नेपाली भाषामा के भन्छ होइन। अब मैले चाहिँ हाम्रो गुरुङ भाषामा टाँगी टाँगी भन्थ्यो, पटपट यसको फल पनि आउँछ कि, त्यस्तो राम्रो लाग्यो मलाई। यस्तो मजाले बार लगाएको छ, यता चाहिँ पुलिस क्याम्पहरू छ होइन। यो टाँगी चाहिँ एकदमै ठुल्ठुलो बुट्टा रहेछ होइन, यो बिचबाटै काटेपछि यस्तो राम्रो उस आउँदो रहेछ, हेर्नु न, पल्लो आउँदो रहेछ क्या। भयो। कस्तो राम्रो राम्रो यो हरियाली देखिरहेको हुन्छ कि। त्यही भएर बजारमा बुढाबुढी छ भने रानीबारी उपभोक्ता सामुदायिक वनभित्र आएर जसरी आए पनि हुन्छ। हामी यहाँ चाहिँ पुलिसहरू भइरहेको हुन्छ, आउट ड्रेसमा पुलिसहरू भइरहेको हुन्छ, डर लाग्न पर्दैन। जङ्गल ठुलो जङ्गलहरू छ, यता उता देखाउनु त बाबु, ठुलो जङ्गल छ होइन। तर ओहो के होला यहाँ भनेर पिर मान्न पर्दैन, आनन्दसँग डुलेर घुमेर जानुभयो भने चाहिँ अक्सिजन पनि पाइन्छ। एउटा चाहिँ अब बुढो भएर यसो काटेर राखेको होला होइन, यसलाई राम्रो बनाइराखेको, राम्रो गरेर राखेको रहेछ। च्याउ पनि पलाएछ यता, च्याउ पनि पलाएछ बिचरा होइन। भनेपछि यो कति मजाले हेर्नु न, अब सरकारी उसमा भएको भएर होला राम्रोसँग काटेर राखेको। आमा, हामी चाहिँ अब रानीबारीमा आएर थकाइ माऱ्यो होइन। यसरी अब हिँड्दा हिँड्दा एकदमै थकाइ लाग्यो भने नि सर्र लाग्यो यसै जङ्गलभित्र। यो टेबलहरू राखिदिएको छ कि, आनन्द छ। माथि माथि हेर्नु होइन कस्तो राम्रो छ, आनन्द छ। उता घुम्ने साथीहरूलाई पनि देखाउनु यसरी आइरहेको हुन्छ, केही डर मान्नु पर्दैन। तर यहाँभित्र एउटा सिनको केही लान पाउँदैन फेरि। हरूले चाहिँ यसरी बेर्ना जोगाएको रहेछ।